गाई मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। गाई मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। गाई मार्न पाइँदैन, पाइँदैन, गाई मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। गाई मार्ने पापी हुन्, पापी हुन्, पापी हुन्। गाई मार्ने पापी हुन्, पापी हुन्, पापी हुन्, पापी हुन्।
गाई मार्ने पापी हुन्,
पापी हुन्, पापी हुन्।
गौहत्यारालाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
गौहत्यारालाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
गौहत्यारालाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
गाई हाम्री माता
माता हुन्, माता हुन्।
गाई हाम्री माता हुन्। गरौँ, हिन्दू धर्मको संरक्षण गरौँ, हिन्दू धर्मको संरक्षण गरौँ,
संरक्षण गरौँ, संरक्षण गरौँ।
गाई हाम्री माता हुन्,
माता हुन्, माता हुन्।
गाई हाम्री माता हुन्,
माता हुन्, माता हुन्।
गाई हाम्री माता हुन्,
माता हुन्, माता हुन्।
गाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गाई मार्ने पापी हुन्,
पापी हुन्, पापी हुन्।
गाई मार्ने पापी हुन्,
पापी हुन्, पापी हुन्।
गाई मार्ने पापी हुन्,
पापी हुन्, पापी हुन्।
गाई मार्ने कारवाही गर,
कारवाही गर, कारवाही गर।
गौहत्यारालाई कारवाही गर,
कारवाही गर,
गौहत्यारालाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
गौमाताको सेवा गरौँ,
सेवा गरौँ, सेवा गरौँ।
गौमाताको सेवा गरौँ,
सेवा गरौँ, सेवा गरौँ।
गौमाताको सेवा गरौँ,
सेवा गरौँ, सेवा गरौँ।
हिन्दू धर्मको संरक्षण गरौँ,
संरक्षण गरौँ।
हिन्दू धर्मको संरक्षण गरौँ,
संरक्षण गरौँ।
हिन्दू धर्मको संरक्षण गरौँ। गाई हाम्री माता हो, गाई हाम्री माता हो। धन्यवाद।
यहाँ ठुला ठुला षड्यन्त्रहरू भइरहेका छन्, जसले गाई र गङ्गा, गणेश र गायत्री गीताका लागि यदि अपमान गरिने हो भने हिन्दूहरूले त्यो विषय सहेर बस्न सक्दैनन्। त्यसकारण उनीहरू आक्रान्त भएर सङ्घर्ष गर्छन् र मिलेर बसिरहेको नेपालका जनताहरूलाई आपसमा लडाउने उद्देश्यले संविधानमा लेखिएका कुरा गाईलाई वास्तवमा भन्ने हो भने संविधानले पनि राष्ट्रिय जनावरको रूपमा मान्यता प्राप्त गरेको छ। गाई हाम्री आमा हुन्। गाईको संरक्षणबाट मात्रै हामी सबैको कल्याण हुन्छ। आज प्रत्येकका घर घर सम्पत्ति कमाएर पनि आनन्द छैन, पढेर पनि आनन्द छैन, पद र प्रतिष्ठामा पुगेर पनि आनन्द छैन। त्यसको कारण के हो भने हाम्रो देशमा गाईहरू अपहेलित भएका छन्। गाईलाई एक प्रकारले एउटा सोच, सकारात्मक सोचको निमित्त एउटा गाई महत्त्वपूर्ण चिज हो। यदि किम कर्तव्य विमूढ भएर मान्छेले के गरौँ र के नगरौँ भन्ने अवस्थामा यदि पुग्छ भने त्यस बेलामा गाईको माझमा बसेर एक घन्टा जति तिमीहरूले सोच, सकारात्मक सोचको विकास हुन्छ भनेर अरू देशहरूले खोजिरहेका छन्। जसमा गाईलाई माताको रूपमा मानिएकी छन्, त्यस्तै गाईलाई आफूले प्रयोग गर्न नसकेर गाईबाट गाई गोबर जन्म दिने आमा हाम्रा सबभन्दा महत्त्वपूर्ण आमा हुन्। यिनीहरूमाथि धक्का दिएपछि, यिनीहरूलाई नराम्रो काम गरेपछि सबै मान्छेहरू आक्रान्त भएर आपसमा सङ्घर्ष गरौँ भन्ने उद्देश्यले कुनै षड्यन्त्रकारीले यस्तो खालको काम गरेको छ, जसले गर्दा हामीले हाम्रो विश्व हिन्दू महासङ्घ जिल्ला कार्य समितिको तर्फबाट यी सम्पूर्ण जे जस्ता घटनाहरू आज भए, यी घटनाहरूको निमित्त अविलम्ब छानबिन गरेर त्यस्ता हत्यारालाई एउटा ज्ञापन पत्र दिने कार्यक्रममा सम्पूर्ण साथीहरू यहाँ उपस्थित।
यो विरोध पत्र हामीले जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्रीको कार्यालय सिंहदरबार पठाउने गरेर।